रोटी। फर्स्ट टाइम चाहिँ फर्स्ट।
हाम्रो हाल्छु नि।
हेलो नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा चाहिँ। अनि जोडले नमस्ते, फ्याफुल्ला, सिनिने पाउ, जय मसी सबै थोक भन्न चाहेँ होइन, एकमुष्ट चाहिँ सबै थोक सकाएँ मैले। सो अनि के छ कसो छ हजुरहरूको नयाँ नौलो खबर? अब आयो हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम ठिक छु होइन। ठिक भएर चाहिँ अब भिडियो कन्टिन्यू गरिरहेको छु। अनि त्यही हो, आज चाहिँ फेरि हामी खेतमा आइसकेका छौँ। यसपालि पनि हाम्रो चाहिँ तोरी बेडाउने बेला भइसकेको छ साथीहरू होइन। यसपालि पनि ग्याङहरू आउँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यताबाट हामी चाहिँ अलिक चाँडै आइपुग्यौँ होइन। यता हेर छोरो, मेरो नानी हेलो भन।
हेलो।
नानीको नि जाडो बिदा भइसकेको छ नि त, अनि हिँड्नै जान्दैनौ तिमी त, उता चाप्लुङ्ग भयो भने क्यार्ने होला। अनि नानीको चाहिँ जाडो बिदा भइसकेको छ, अनि त्यही भएर चाहिँ नानी घरमै छ अहिले चाहिँ। दिमाग खराब गरेर कराएको कराई क्याङ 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 कराएको कराई गरेर हैरान बनाउँछ नानीले चाहिँ अहिले चाहिँ। यता सानो, यताबाट ओइ बिस्तारै जताततै पानी लाएर आमा जल थल रहेछ बै। ल होइन, हुन्छ माछा। यता मासेर मासेर पानी लगाएको कि होइन, यता छिरेर चाहिँ सबै पानी भइसक्यो। यता यता नि बल्ल काटेर आएको छु। यता तोरीबारीतिर पनि सबै गएछ, अब भिजाउनै नपर्ने भएछ यतातिर चाहिँ। यो अरूभन्दा अस्ति भर्खर चाहिँ लगाएको आलुमा नि सबै पानी लगाइदिएछ क्या। अस्ति भर्खर चाहिँ लगाएको आलुमा पानी लगाइदिएछ, फेरि बा कुहिन्छ कि भन्ने डर हुन्छ होइन। यता यो हो नि त हो। अनि अनि हो
होला।
अनि
हो।
तिमीले के खाएको? बयर भन न।
बयर।
बयर। बयर। आज चाहिँ खाँदैछौँ कोदोको सेलरोटी। कोदोको सेलरोटी खाने भनेको कि दिन पनि यस्तो भइरहेछ होइन, मौसमले च्यालेन्ज हानिरहेछ। अब टक्क तातो तातो बनाएर खाने भनेको टोलीहरू खै कोही आइपुगेन, अलिक चाँडै नआए भए पो हुने भने। अब म चाहिँ यता धेरै चाहिँ अब यता चाहिँ बेडाउनु चाहिँ पाउँदिनँ धेरै बेर होइन। अब वहाँ गएर बनाउनु पर्यो, दाउरा खोज्नु जानु पर्यो, चुल्हा बनाउनु पर्यो। हामी चाहिँ दाउरा टिप्न जाँदैछौँ है, दाउरा खोज्नलाई चाहिँ, किनभने अब यतातिर दाउरा छैन नि त। दाउरा छैन भन्ने बित्तिकै एउटा दाउरा पाएँ, तर हरियो हो कि सुकेको हो थाहा भएन। अब बुढाबुढी अलिकति भन्यो भने दाउरा लिएर आउनु पर्यो। ए यता त बार पो हालेर रहेछ। ओहो, सबै काटेर चाहिँ बार हाले पो रहेछ। हैट हैट। ए छोरी छोरी। किन आएको होला छ्या? खै त मोजा? किन फुकाल्या त?
ओइ नानी, यो त म चाहिँ मसिनो टिपा छु त, सबै ठुलो ठुलो टिपा आएछ। यस्तो मसिनो टिप्ने यस्तो।
त्यसरी बाक्लो त छैन नि है।
होइन, त्यस्तै चुरुप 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 बनाउने हुन्छ।
यही टिप्ने भनेकै यस्तै अलिअलि चरप चरप र।
गर्नुमा छ पोहोर बाक्लो भएको गर्नुमा छ, अलिअलि बाक्लो भन्नु।
अन्त त्यत्रो छरेको आयो हाम्रो पाँच पाथी त 15 माना तेल त्यति त होइन। अब अन्त भित्र बारीको त 4 माना नै आउँछ आमा, तोरी नै छैन त्यो। त्यही नि बुढा र बुढी तोरी मार्न पर्यो भने ल है अहिले हात काट नै फेरि।
हेर्नु न यस्तो ठुल्ठुलो के क्या दामी दामी साग क्या यहाँ।
नानी होसियार ल्याउ त।
यति हातले छरेको ठाउँमा यस्तो दामी दामी।
त्यो खायो नि हुन्छ। होइन उखाल्दै खाँदै उखाल्दै खाँदै भोक लाग्यो। अहिले त हाम्रोमा हाल्छु भने यति त कसको हालेर
दिन हामी यहाँ यसले पहिला सोध्यो आमा यो कसको हो यो साग भने, उसले हाम्रो हो भन्दैछ। अनि हाम्रो लगाइन र भनेछ। अनि फेरि ऊ उताको मलाई बोलाएर यहाँ आइसक्यो आइसक्यो भने आएर बसेर यो साग कसको आमा भने हाम्रो नि भने भन्नु भने कसको हो भने हाम्रो हो के भने होइन भने नि त नि भन्छ।
यो हाम्रो साग भनेको तपाईँको हो भने सबै हो भनेको नि होइन, यति तपाईँको होला त तलतिर त हाम्रो होला भनेको थियो। होइन होइन हाम्रो यो भन्दै थियो। फेरि उसको आमालाई बोलाएर हाम्रो साग हो कि होइन खै भन्छ नि। घाम पनि लागेन, धान सुकाउनु पर्ने थियो घर त हिजो अस्ति चाहिँ
ए पसलमा त्यस्तै चामल छ कति धान सुकाउनु भन्छ यसले।
पानी आउँछ क्या हो?
पानी आयो त्यो किरातिर मागेर खाने नि आँट्यो भात त कसै नदेला त पसलमा राखेर सडाइरहनु भन्दा त
कुटिया धान त।
यहाँ रहेको छ कोदोको पिठो। अनि यो चाहिँ दार है साथीहरू, चिप्लो बनाउने। छ्या।
मेन्डक। म मेन्डक हेर्नु त, स्मल मेन्डक हेर्नु त, हेर्नु।
यो चाहिँ हाम्रो पिगको बटर भन्ने अरे क्या, पिगको घिउ, बुङ्गुरको घिउ यो चाहिँ। एकदम कुचुर्का पऱ्यो क्या।
आमा आमा भएको है।
यो रोटी चाहिँ साथीहरू होइन ऊ हुन्छ के, यो कोदोको रोटी चाहिँ चामलको रोटी जस्तो हुँदैन के, गोलो।
आमाहरूलाई एउटा। कति हलुङ्गो छ। कहाँ बेरेको? आमै त। के बोल्यो अहिले त? यसरी त आमा तिमीले भ्याइदिन्छौ त। यति नरम भएको कि होइन रोटी, यति नरम छ कि। म त पोल्दा पोल्दा खाएँ, पोल्दै गरेँ भने त भ्याइदिन्थ्यो होला। म चाहिँ भाबर बनाउँदैछु है साथीहरू। फुलेको। गइसक्यो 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 गइसक्यो, झ्याप्प राखिदिनु हुन्छ अझै। अब चाहिँ हामी चाहिँ साथीहरू होइन मासु पकाउन जाँदैछौँ। देख्न सक्नुहुन्छ यो रहेको छ के भाबर रोटी भन्छ, के भन्छ होला भाबर रोटी, यो रहेको छ सेलरोटी।
हुन्छ।
हातै क्याक्र्याक्क भयो।
यो त मसिनो भाँडामा के के खाने के
अघिल्लो भइसक्यो। कतिजना हो र हामी यतिलाई बनाए भयो नि। नपुगे लैजाउँ त। लौ पुग्छ भयो। तैँले ओछ्याएर नानी। कतिवटा भयो? 8वटा भयो। मैले 4वटा बनाएको थिएँ।
त्यही उमा हाल्नु होला नि। कस्तो जाडो दिन भयो आज।
ओ
यहाँ पनि आउनु भएको त अहिले त ऊ त्यहाँ त कस्तो जाडो छ त्यहाँ गइरहँदा त्यो पानी धेरै भएको ठाउँ भएर के हो।
एक भाग
नौ भाग लाग्नु।
चारजना, हामी चारजना, आठजना।
सिमी भूमिलाई दियो।
दिइसक्यो रहेछ हौ, त्यहाँ चढाएर रहेछ सिँगे रोटी।
मेरो त पोतो पनि त हुन्छ कि छोडेर गएको पछि चाहिँ।
वनमा भएको पर्छ होला।
यो प्रसाद झै प्रसाद झै गर्ने हो कि के गर्ने हो?
रहेछ त्यो त।
टुक्राउने होला नि होइन?
भाँच्छ नि।
हुन्छ।
एउटा चाँडा बनाऊ।
त्यो यो बाई पूजाको प्रसाद
आठजना भए चाँडा बनायो भने
हुन्छ एउटाको चाँडा। सेल हाल अनि त्यो माथि माथि त्यो हालिदिउ हुन्छ।
टुना त।
हात भुइँमा नटेर नाइ, त्यो चिसो।
खाने हो तिमी?
खान्न रे।
कालो रोटी खानु तिमी?
भोक लाएर साग खाएको अघि नै त।
आउनु
नानीले साग टिप्दै खाँदैन।
मासु मात्रै।
ए म त यस्तै गाँसेर खाने हो भने।
टाँसेर भने नि त हुन्छ।
त्यो टपरी गाँसे भने हो।
हामी खाँदा भने अनि
छोडा मेरो ओछ्यानी सबै उता गएछ।
कहाँ?
यहाँ अलिकति चाहन्छु।
लौ नै।
को तपाईँ ओछ्याउने कुन चलाएको?
टपरी नै नदेख्ने भएछ नि त ऊ नै मासुको भएकै। नानीले मासु मात्रै खाने भने है। यो नानीलाई।
पुगेन।
प्रसाद बाई पूजाको।
यतिको रहेछ त।
त्यहाँदेखि हामीलाई त राति अँधेरो हुन्छ होला सबै गुटु कुटेर।
सबैलाई बाँडिदिने दाउरा जाने लिएर जाने।
लो निकालेर खायो नि भयो।
दाउरा देखेको थिएँ अब होला हुन्छ।
यस बेला पनि दाउरा देखाएको थिएँ भन्छ गाँठे।
हो सुकिया दाउरा देखेको छु नि।
कहाँ त्यहाँ टाढा टाउका?
त्यो टाढे टाउको माथितिरै हो।
लाउनु है।
एकछिन भारीको
नानी नानीलाई ल।
मान्छे कस्तो परे बरु?
राम्रै परे।
हड्डी खान्छ कि मासु?
तिमी केमा बसाउ भन्छ?
सुरु ल। आज के खाँदै तिमीले ठुलो मम्मी?
कालो रोटी।
आज फापरको रोटी र कोदोको रोटी जस्तै, फापरको रोटी त होइन कोदोको भयो नि। बाबा र यो चाहिँ
डोसा।
ल खाम त है, खाम।
खाने अब
खाने हो, ल खाम खाम गरौँ गरौँ
सुरु है, स्टार्ट गरौँ।
सुरु गरौँ खाने रोटी।
टाट्टा त अघि नै कम्ता मिठो भएको थियो।
ढोसा रोटी खाउँछ डुबेर मिठो।
जिम चाहिँ अघि नै खाएँ।
रोटी खाने भन्दै थियो पछि सक्यो।
भोक लाग्यो भनेर बडा साग खाएको खाइ म त अनि नखा भनेको।
अँ छिटो भए त।
खायो।
खान्छ पिनेर खाने एकपल्ट यति लिएर गएको उसिनेर खानुलाई।
आज म त चिसो हुन्छ होला है।
अस्ति नै आम्दा लिएर
चुरुम चुरुम।
पुग्यो पानी।
गिलास देखिन उता झालमा खाऊ खान्छ। भिडियो बनाउने मान्छे चाहिँ केही नै खाँदैन, भिडियो मात्रै बना हिजो नि खाएन, खान मात्रै खा है।
उयो यस्तो खान्छ अहिले रोटी राख्छ फेरि।
घरमा छैन र?
घरमा कसो हुन्छ?
सबै
रोटी चपाउँदा त केही सुनेन भने।
घुरुङ घुरुङ गरेर है।
कोदोको खाएको।
पोहोर मासुहरू बनाउनु गएको त के त चामलको खानु मासुहरूलाई चाहिँ।
अन्त चाम्रो भएछ।
चाम्रो भयो नर्सिङ बनाउनु।
खारिहाल्छु।
नर्सिङ।
मिठो।
लौ न, के भयो?
पानी।
पर्खी पर्खी।
गाडी गर्दा।
लौ। कुन्ने चाहिँ तिनीहरूले त अहिले त यतिखेर त खाइरह होला भन्ने होला नुहाउने टोलीहरूले।
थाहा त छ।
थाहा छ।
भित्र मासु पुग्यो हो।
खानेहरू कि मम्मी।
एक चाउचाउ हाल्ने कि हुन्छ भने।
घर लान्न।
न बाबु।
के केमा हालेर लाने त्यो झ्याङ लाने हो।
नानी, उता उतापट्टि है, हेर है, भाग हेर।
बोलिहाल्नु म।
खानारे ठुलो।
त्यही खानु।
के रोटी?
हुन्छ भन्दा त अब सादा खायो हुन्छ, खानै मन नलाग्ने।
खाने
चाउचाउ न।
लाउनु नि त अलि त खानु।
खानु भने।
कान्छीले पनि नखाऊ।
के चाउचाउ?
Bye.
बिमलालाई।
Yeah.
त्यसलाई भात थापा पनि गरी।
पका भन्नै पर्दैन, आफै पकाउँछु।
हाम्रो दाल त
रात परिसक्यो।
पछि।
बिहान पकाउनु।
खाने बेला नि कस्तो भने के, रात पर्यो नपर्यो।
नचपाइ निले नि हुने नि।
अनि
उनीहरू चाहिँ जाने मान्छे हामीलाई छोडेर गइहाल्छ, हामी मात्रै हुन्छ पूजा र म मात्रै।
4:50।
4 बजी छ।
50 भएन, 5 बज्नु लाग्यो।
हो र, यहाँ 5 बजी लाग्यो, जानु त यहाँ 6 बजी पनि पुग्दैन होला हामी त।
म झन् बेसी यहाँ घाँसपात गरेर आउँला भनेको थिएँ, अब बेसी जानु डर लाग्छ, घर गएर। कस्तो मासु ननिल्ने हो नि।
आतुर भयो होला।
त्यो भएन कि त्यो फकफक मासु त निल्ने निल्दैन बाउले।
तर मलाई त फकफक मासु मात्रै लाग्दैन काट्छु।
बर दाँत नभए भनेर यिनीहरूले मासु हालिदिन्छ, बाउ चाहिँ यस्तो खानै सक्दैन, केक्रा छुट्टै।
केक्रा परे मासु झन् मिठो नि हुने नि त, भित्रपट्टि केही न।
त्यो दाँत नभएको। ल सक्यो, अब खाइयो हजुर, मिठो भयो। धेरै कालमा धेरै धेरै कोदोको रोटी पहिलाचोटि खाइयो है आज। हेर्नुहोस् हजुर, हामी पनि।
नि खाइमा भिडियोमा हाले मात्रै त्यो उ नि
हामीले त खाएको थियौँ नि, भिडियोमा हालेको पहिलोचोटि।
भिडियोमा हालेको थिएन नि त कोदोको
पहिलाचोटि
यसरी सेल त खाएको थिएन कि।
रोटी, सेल बनाएको थिएन।
सेल बनाएर खान्थ्यौँ हामी त, पोहोर बनाएको थियो हामीले त।
आज चाहिँ खाइयो है हामीले
बनाउन त
हामीले बनाएको थिएन।
त हजुर, घरमा चाहिँ बनाइएको थियो।
घरमा चाहिँ बनाएर खाइएको थियो, भिडियो बनाएर
म त हामीले त घर पनि बनाएको थिएन।
घरमा बनाएको थियौँ हामीले त।
बिहा भएर यसपालि नै खाएको।
बना मैले पोहोर।
त्यसमै बनाएको सेल।
भनेको थिएँ, त्यो त कालो त कालो
तिनीहरू खाना हग्न सजिलो हुन्छ। उयो होइन थाहा
आइया हो।
के आउनु तपाईँहरू पनि जाने होइन र?
जाने। हामी चाहिँ खाएर भ्याइसक्यौँ साथीहरू होइन। मम्मीहरू चाहिँ जानु भइसक्यो, किनभने उहाँहरू त हिँडेर जाने हो नि त। अनि हामी चाहिँ बाइकमा जाने हौँ। छोरो यता सान्ना, कस्तो भयो आजको तर तिमीलाई खाजा?
मिठो।
मिठो हो। हजुरले त जन्मेबाट फर्स्ट टाइम खानुभयो है कोदोको सेलरोटी, होइन? हो, मैले पनि बिहा भएर चाहिँ फर्स्ट टाइम खाँदा चाहिँ साथी यसरी चाहिँ सेलरोटी बनाएर होइन, कहिले नि खान्थेनौँ। तर हाम्रो घरमा चाहिँ म बिहा भएपछि, बिहा भएदेखिको चाहिँ फर्स्ट टाइम एकदम पहिलो पटक होइन सेल बनाएको होइन सानो, होइन?
हो।
हो हो हो।
हो। हो।
हस् त साथीहरू, हामी चाहिँ होइन त्यो तल गरेर खाएर तोरी बिराएर आइसक्यौँ कि होइन। अब त्यहाँ धेरै त थिएन तोरी बढाउन, अलिअलि थियो, त्यही पनि धेरैजना चाहिँ जानु भएन। जाने भनेर सबैलाई भनेको हो कि, तर अरू चाहिँ अब कोही के काम छ कोही के काम छ भन्नुभयो। अनि अब ठिकै छ नि त, जो जो भ्याउँछ त्यही चाहिँ आउनु होला भनेर भने। अनि मेन घात गरेको चाहिँ हरि दिदीले होइन। हरि दिदी चाहिँ आउँछु भन्नुभएको थियो, तर आउनु भएन हरि दिदी चाहिँ। जो सबैलाई समेटेर चाहिँ उ गर्न पाइएन। यतै मेरै आफ्नै भनौँ न आफ्नै ऊ सासु टोलीहरूलाई मात्रै समेटियो होइन, सबैलाई हजुरहरूलाई देख्न पनि पाइनँ। अनि मैले अघि नै भनिसकेँ होइन, मैले चाहिँ फर्स्ट टाइम हो मेरो चाहिँ बिहा भएरबाट चाहिँ फर्स्ट टाइम हो कि यसरी कोदोको रोटी खाएको होइन। मैले पहिले धेरै वर्ष अगाडि नै खाएको चाल पाएको थिएँ कि, अनि त्यहाँ त्यो बेला बेसरी मिठो लाग्थ्यो। अनि यसपालि चाहिँ मै आफै बनाउँछु, म आफै बनाएर खान्छु भन्ने जोस आयो। त्यसपछि टोको लाएर बनाएको दिदी यस्तो दामी। फेरि कोदोको रोटी चाहिँ सकेसम्म चाहिँ तातो तातो खाएको राम्रो रहेछ है। अनि अलि चिसो भएपछि चाहिँ अलिक चाम्रो हुन्छ। त्यो तातो तातोमा त बाबै 20-25वटा खाइदिन्छ होला है एउटै मान्छेले। राम्रोसँग अब कतिले त अब त्यस्तो राम्रो नि भएन तिम्रो रोटी के के भन्ला होइन। मैले बनाएको कोदोको रोटी अब त्यो त त्यो सर्लक्क चामलको पिठो जस्तो नहुँदो रहेछ कि, त्यो मसिनो हुन्छ नि त अलरेडी। त्यही त्यो मसिनोले गर्दाखेरि चाहिँ भनेको अर्कलमा चाहिँ नजाने हो कि भएर चाहिँ अलि रोटी नै कस्तो कस्तो भयो क्या कोदोको रोटी चाहिँ। अब जस्तो भए नि खाइहाल्यो, मिठो भइहाल्यो, हेर्ने मान्छेलाई मुखबाट पानी आइहाल्यो भन्नु भने के भन्नु होइन। सो यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। अरू हजुरहरू आफ्नो ख्याल गर्नुहोला, जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। नमस्ते, बाई बाई।